संवेदनशील भएर बोल्नेछु। सर्वप्रथम म के कुरा गर्दछु भने अनलाइन क्लासबाट सुरु गरौँ। यो 13 महिनासम्म कुनै पदाधिकारी नभएर 17 जनामा 3 जना मात्रै पदाधिकारी भएर चलेको विश्वविद्यालय अनलाइन क्लास अरू विश्वविद्यालयको भन्दा 3 महिनापछि सञ्चालन भएको हो। जब म आएँ त्यसपछि हामीले यसलाई रफ्तारमा अगाडि बढाउन खोज्यौँ र अगाडि बढाएका छौँ। त्यो के भन्छु भने विद्यार्थीको पक्षमा अनलाइन सञ्चालन भएको छ, तर अनलाइन क्लास सञ्चालन हुँदाखेरि पनि हाम्रा शिक्षकहरूको पारिश्रमिक हामीले उत्तिकै दिनुपर्छ। अब अनलाइन क्लास प्रयोग हुँदाखेरि विद्यार्थीहरूको के के कुरामा प्रयोग हुँदैन त्यसको फी घटिदिनुपर्छ। त्यसलाई हामीले योभन्दा पहिला पनि जुम मिटिङमा हाम्रो बेसी सरहरूको युजिसीले आयोजना गरेको जुम मिटिङमा हामीले भनेका थियौँ, सबै विश्वविद्यालयहरूसँग एउटा चाहिँ टास्क फोर्स बनाएर सल्लाह गरेर कति कसरी घटाउने, कसरी विद्यार्थीलाई चाहिँ सपोर्ट गर्न सकिन्छ भन्ने कुरा हेरौँ। अर्को कुरो के छ भन्दाखेरि यो शिक्षकहरूको पनि चाहिँ यहाँ प्रब्लम छ। कसरी प्रब्लम छ भन्दाखेरि अब चाहिँ प्रत्येक वर्ष लिखित परीक्षा हुन्छ, प्रत्येक वर्ष इन्टरभ्यू लिन्छ, अनि प्रत्येक वर्ष चाहिँ वर्ष वर्षमा एउटा करार शिक्षकलाई पनि थायी शिक्षक बनाउने जस्तो प्रत्येक वर्ष गर्नु पर्दाखेरि र पेन्डामिक सिचुएसनमा शिक्षकहरूलाई हामीले इन्टरभ्यू लिन सकेनौँ, उनीहरूको परीक्षा लिन सकेनौँ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा समस्या उत्पन्न भएको हो। र शिक्षकहरूले अहिले पनि 6 जना चाहिँ अब म हेर्दैछु जो शिक्षकहरू करारमा हुनुहुन्थ्यो ती शिक्षकहरूले अझै 8-9 महिनाको तलब नपाएको अवस्था छ। विधिगत रूपमा, विधिवत रूपमा हामीले एउटा नियम नहुँदाखेरि अप्ठ्यारो परेको छ, त्यो हामीले एडजस्ट गर्दैछौँ। अर्को कुरा के भन्दाखेरि विद्यार्थीलाई सपोर्ट सिस्टमको कुरा गर्छु मैले अलिकति। विद्यार्थीसँग अनलाइन कार्यक्रमको लागि र उनीहरूलाई चाहिँ अब हाम्रो चाहिँ डेटा ब्याङ्क र डिजिटल लाइब्रेरी होइन, यिनीहरू नभएको कारणबाट यो बनाउने हाम्रो योजना बढिराखेको छ, हामी सफल गर्दैछौँ, मर्का परिरहेको अवस्था छ। र हामीलाई हाम्रा प्राइभेट कलेज 58वटा प्राइभेट कलेज, 4वटा चाहिँ संयुक्त आङ्गिक र 4वटा आङ्गिक क्याम्पसहरू छन्, ती सबै कलेजको टिचरहरू राखेर हामीले उनीहरूलाई ओरिएन्ट गर्दैछौँ। त्यो कुराहरू मैले राखेँ। अब अर्को चाहिँ के भने हामीले अनलाइन परीक्षाको कुरा गर्छु अलिकति। अब परीक्षा सञ्चालन सम्बन्धी कुरा गर्दाखेरि परीक्षालाई त्यसको वैधानिकता र विश्वसनीयता कायम गर्नको लागि, भ्यालिडिटी र रिलायबिलिटी कायम गर्नको लागि हामीले दुई किसिमको परीक्षा सञ्चालन गर्यौँ। त्यसको निर्देशिका तयार गऱ्यौँ, त्यसलाई अध्ययन समिति बनाएर अध्ययन समिति दिएको प्रतिवेदनको आधारमा निर्देशिका बनाएर हामीले निर्देशन र हाम्रो वेबसाइटमा राखिदिएका छौँ। पोखरा विश्वविद्यालयले अहिले चाहिँ नि अनलाइन एक्जाम, योभन्दा पहिले अनलाइन गरेनौँ, हामीले फेस टु फेस गऱ्यौँ र त्यसमा चाहिँ पेन्डामिकबाट जो चाहिँ नि जो विद्यार्थीलाई कोरोनाको पोजिटिभ आएको छ ती विद्यार्थीलाई अलग राखेर त्यसको व्यवस्थापन गरेर अत्यन्तै राम्रो भएको अहिलेसम्म रिपोर्टमा आएको छ र पछि आउन नसक्नेलाई पछि परीक्षा लिनु पनि गरियो। अब अहिलेको अवस्था के छ भन्दाखेरि अनलाइनमा हामीले चाहिँ नि दुईटा विधि अप्नाएका छौँ। एउटा विधि के भन्दाखेरि चाहिँ नि त्यो चाहिँ नि त्यसलाई ओपन बुक हाइब्रिड एक्जामिनेसन भनेर भन्छौँ हामीले। अनलाइनमा जाँच दिने, हामीले क्याम्पसलाई 1 घन्टा अगाडि क्वेसन दिन्छौँ, त्यहाँको डिपार्टमेन्टले विद्यार्थीलाई फेरि चाहिँ के भन्दाखेरि 15 मिनट अगाडि क्वेसन दिन्छ, 2 घन्टा अहिले 8औं सेमेस्टरको मात्र हामी गरिराखेको अवस्था छ र त्यसमा चाहिँ अरू होइन, त्यसपछि उनीहरूले 2 घन्टा लेख्छन्, त्यसपछि आधा घन्टाभित्रमा सबमिट गर्छन्। र त्यसमा हामी के गरेका छौँ भने कपी पेस्ट गर्ने किसिमको क्वेसन नभएर अलिकति एनालिटिकल क्वेसन गरौँ र विद्यार्थीको अन्डरस्ट्यान्डिङको लेभललाई माप गर्नको लागि विद्यार्थीले के हुन्छ भने धेरै जान्ने विद्यार्थी र धेरै नजान्ने विद्यार्थी र मिडियम स्तरको विद्यार्थी सबैले छुट्याउन सक्ने त्यस किसिमको क्वेसन र परीक्षा हुनुपर्छ। सबै पास भए पनि त्यो हुँदैन र सबै फेल भए पनि हुँदैन। त्यस भएको हुनाले राम्रो नराम्रो, राम्रो विद्यार्थी छुट्याउन सक्ने किसिमबाट परीक्षा हुनुपर्छ भन्ने हिसाबले हामी तयारी गरिरहेका छौँ। र अर्को फेज भनेको उनीहरूको चाहिँ भाइभा भोस हो। भाइभा भोसमा हामीले 10 मिनट कमसेकम 10-15 मिनट एकजना विद्यार्थीलाई दिन्छौँ, क्वेसन सोध्छौँ र इन्टरनल परीक्षा र भाइभामा अलग अलग्गै परीक्षामा पास हुनुपर्छ भनेर 70% इन्टरनल गरिरहेका छौँ र त्यसको डाइरेक्टिभ्सहरू बनाइराखेका छौँ। र हाम्रो सबै फ्याकल्टीहरूले सम्पूर्ण क्याम्पसहरूलाई मोक परीक्षा लिनुहोस्, एउटा नमुना परीक्षा लिनुहोस् भनेर नमुना परीक्षाको लागि पनि हामी निर्देश दिइसकेका छौँ। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने यस्तो किसिमको परीक्षा अन्तर्राष्ट्रिय स्तरमा पनि वैधता मान्यता प्राप्त होस्, विद्यार्थीहरूमा पनि मर्का नपरोस्।
हिजोसम्म चाहिँ अनलाइन परीक्षा किन नगरेको भनेर धेरै समय मेसेज आएको थियो। अनलाइन गरिसकेपछि किन अनलाइन गर्ने, अब फेस टु फेस गरेर 2 महिनापछि भन्ने पनि आउन थाले। त्यसो भएको हुनाले विद्यार्थीहरू यसमा आत्तिनुपर्ने केही अवस्था छैन। हामीले विद्यार्थीहरूको उनीहरूको भविष्यको लागि सुनिश्चित गर्नको लागि, एकाडेमिक सेसन चाहिँ बर्बाद नहोस् भन्नको लागि हामीले चाहिँ छात्रवृत्तिदेखि लिएर सबै कुराहरू चाहिँ सब तयारी गरिसकेका छौँ। अब हाम्रो क्लास पनि यहाँ तयार हुँदैछ होइन, क्लास पनि हामी चाहिँ के भने नयाँ क्लास लिएर आउँछौँ। त्यो किसिमको कुराहरू हुनाले अनलाइन क्लास। अब अर्को कुरा के भने यो 8औं सेमिस्टरको हो। अब हामीले के गर्दैछौँ त भन्दाखेरि होइन, अहिले हामी के गर्दैछौँ भन्दाखेरि साथै 8औं सेमिस्टरको पछि 7औं सेमिस्टरमा एउटा विषय लाएर, एउटा दुईटा विषय लाएर विद्यार्थीहरूलाई मर्का पर्ने अवस्था छ भने ती विद्यार्थीहरूका लागि पनि हामीले के गर्दैछौँ त भन्दाखेरि परीक्षा लिनलाई तयारी गरिराखेका छौँ। बिएसएम भन्ने विषय हुँदो रहेछ, त्यो होटल म्यानेजमेन्टको विषय। त्यसमा के हुँदो रहेछ भने 7औं र 8औं सेमेस्टरमा इन्टर्नसिप हुँदो रहेछ। त्यसो भएको हुनाले 6औं सेमेस्टरको पनि हामीले छिटो तयारी गरिराखेका छौँ। अरू सबै चाहिँ सेमेस्टरहरूको परीक्षाको लागि हामी के गर्दैछौँ त भन्दाखेरि अहिले सञ्चालन भएको परीक्षाको प्रभावकारिता, विद्यार्थीमा सहजता, विद्यार्थीहरूलाई तालिम दिनु, त्यसको नेटको, वेबको, जुम मिटिङहरूको टिम्सबाट चलाउनुहुन्छ, त्यसको तयारी गर्नुहोस् भनेर हामीले भनिसकेका छौँ। र मैले धेरै लामो नकुरा गरिकन अहिले हाम्रो साथमा माननीय शिक्षा मन्त्रीज्यू हुनुभएको हुनाले मेरो सानो एउटा निवेदन के छ भन्दाखेरि स्टुडेन्ट सपोर्ट सिस्टम युजिसीले हामीले अलिकति नेटको व्यवस्थापन गर्न, अलिकति अनलाइन व्यवस्था गर्न थोरै सपोर्ट गरेको हो। अब विद्यार्थीलाई सपोर्ट गर्ने कसरी भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालय र नेपाल सरकारले सोच्नु पर्यो। यहाँको विश्वविद्यालयको प्राध्यापक कर्मचारीलाई पनि बचाउनु पर्छ र त्यसरी चाहिँ अलिकति फी घटाउने अथवा केही सामग्रीहरू उपलब्ध गराउने, विद्यार्थीहरूलाई सपोर्ट गर्ने कुराहरूतिर जानुपर्छ होला। र डिजिटल लाइब्रेरीको कुराहरू पनि म गर्न चाहन्छु, त्यो पनि हुनु जरुरी छ, त्यो सरकारबाट अगाडि जानु पर्यो। र मतलब विश्वविद्यालय भनेको रिसर्च एन्ड डेभलपमेन्टको पाटो हो, त्यसैले रिसर्च र डेभलपमेन्टको लागि पनि व्यवस्था गर्नुपर्ने हुन्छ। र अर्को कुरा मैले देखेको के भने करिकुलर एडजस्टमेन्ट। अब यसको 3वटा फेज हुन्छ, एउटा वर्तमान फेज, एउटा चाहिँ मिड टर्म र एउटा लङ टर्म। हामीले सर्ट टर्मको फेजलाई राम्रो तयारी नगर्दाखेरि अहिले पेन्डामिकको दोस्रो लहर आउँदाखेरि हामीलाई समस्या पऱ्यो परेन। त्यसो भएको हुनाले मिड टर्मको लागि के के गर्नुपर्छ भने त्यो सोच्नुपर्ने हुन्छ। र लङ टर्म प्लानको लागि म धेरै लामो बोल्दिनँ, अब एकछिनमा सिधाइदिन्छु, 1-2 मिनटमा मैले बुझेँ, अब धेरै लामो बोल्दिनँ। अर्को कुरा के भने लङ टर्म प्लान गर्नको लागि त्यो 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 विद्यार्थीहरूलाई होइन त्यो डिजिटल लाइब्रेरीदेखि लिएर त्यो गर्नुपर्छ। अर्को कुरो विद्यार्थीहरूले हामीलाई कोभिड भएका हाम्रो विद्यार्थीहरू अथवा चाहिँ यहाँका चाहिँ गर्नलाई कोभिड हस्पिटल चाहिँ बनाउनु पर्यो भन्ने कुराहरू रिक्वेस्ट गरेको अवस्थामा हामीले त्यो रिक्वेस्ट मान्न नसक्दा नसक्दै पनि हामीले केही समयभित्रमा 6-7 महिनाभित्रमा हस्पिटल नै बनाउने योजना पोखरा विश्वविद्यालयले गरेको छ। त्यसको लागि हामी आन्तरिक व्यवस्थापन गर्दैछौँ र त्यसमा जुटेका छौँ। यदि त्यो भइदियो खण्डमा कोभिडको लागि पनि होइन र केही बेडहरू हामी सुरक्षित राख्न सक्ने थियौँ भन्ने मलाई लाग्दछ। र अर्को कुरा के भन्दाखेरि र विद्यार्थीहरूलाई र शिक्षकहरूलाई तालिमको जरुरी छ, जसलाई हामी नेटिजनसिप एजुकेसन भन्छौँ। तालिम नपाइकन शिक्षकहरूले आफै सेल्फ स्टडी गरेर आफै तयारी गरेर विद्यार्थी तयारी गरेर को अवस्था छ। त्यसो भएको हुनाले त्यसलाई पनि चाहिँ मध्यनजर गरेर सरकारले ध्यान दिनुपर्ने देख्छु मैले। अर्को कुरा यो विश्वविद्यालयमा नयाँ कोर्सहरू पनि हामीले इन्ट्रोड्युस गरेका छौँ र त्यसमा इन्टरप्रेन्योरसिप एजुकेसन भनिछ र सेनिटरी टेक्नोलोजी भनिछ, यस्ता नयाँ नयाँ कोर्सहरू चाहिँ यहाँ हामीले प्रवेश गराएका छौँ। त्यसको लागि प्रभावकारिताको लागि हामीले अनुगमन विश्लेषण गर्नेछौँ। र मैले धेरै लामो नबोलिकन त्यो हुनाले क्लासमा पनि अहिले अनलाइन क्लास सञ्चालन भएको छ। शिक्षकहरूलाई चाहिँ अब चाहिँ यसलाई रेगुलरली लानुपर्छ भन्ने कुरामा तयारी गर्नु जरुरी छ। विद्यार्थीहरूलाई हरेक कलेजलाई मोक परीक्षाको तयारी गरेर नमुना परीक्षा दिन लगाएर त्यसपछि हामीले यही जेठको 31 गतेदेखि चाहिँ हामीले 31 गतेदेखि 8औं सेमेस्टरको परीक्षा लिँदैछौँ। 7औं सेमेस्टरका केही विद्यार्थीहरू जसको ब्याकअप छ ती विद्यार्थीहरू 6औं सेमेस्टरमा होटल म्यानेजमेन्ट जस्ता विषयहरू जो चाहिँ प्र्याक्टिकलमा जानुपर्छ ती तयारीमा छन्, त्यसको हामी तयारी गर्दैछौँ। र आज जुन किसिमले अनुराग सोबीले यस्तो किसिमको राम्रो छलफल र बहसको कार्यक्रम आयोजना गर्यो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्ना दुई शब्द अन्त गर्ने अनुमति चाहन्छु।
धन्यवाद, नमस्कार।